नमस्कार अनि यहाँहरूलाई मन अनलाइन युट्युब च्यानलमा स्वागत छ। म कविन्द्र मुराई र यहाँहरूले हामीसँग गेस्ट पनि देखिसक्नु भयो होला। आज पनि हामी गला सङ्कलनको अर्को एउटा विशेष श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ भने आज हामीसँग छोटो मिठो भलाकुसारीसँगै एकदम आफ्नो ओरिजिनल भोकल विथआउट ट्र्याक सुनाउन आइसक्नु भएको छ दिनेश भारतीज्यू। भने उहाँलाई अब चाहिँ स्वागत गरौँ यो भिडियोमा। दिनेश सर, हजुरलाई सर्वप्रथम मन अनलाइन युट्युब च्यानलको यो प्रोग्राम गला सङ्कलनमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अनि आजकल हजुर दिनहरू कसरी बिताउनु भएको छ? अहिलेको समयमा एकदमै चन्द्रकुमारी नाम के हो नानी, चन्द्रकुमारी गीतको सफलताको वर्णनै नगरौँ है, एकदमै मजाले चलिरहेछ। 1 मिलियन क्रस भ्युज भनेको सानो कुरा पनि होइन। यो आजकल चाहिँ दिनहरू कसरी बिताउनु भइरहेछ अनि आजकल यो गीतको सफलतामा हजुरलाई कस्तो महसुस भइरहेछ त?
गीत सङ्गीतमा लागेको एउटा प्रतिभा, होइन, गीत सङ्गीतलाई माया गर्ने एउटा प्रतिभा, गीत सङ्गीतमै केही गर्छु भनेर अगाडि बढेको एउटा प्रतिभा। हजुरले सोध्दै गरेको प्रश्नमा सङ्गीतकै क्षेत्रमा नलागेर अन्यत्र लाग्ने त कुरै भएन। त्यसैले अहिले पनि सङ्गीतकै क्षेत्रमा केही नयाँ कार्य, यो मेरो चन्द्रकुमारीको एकदमै अपार सफलतापछि, सफलता भन्नुपर्छ यसलाई मेरो यो, किनभने मेरो यो कमब्याक पछाडिको मेरो कमब्याकको पहिलो गाना पनि हो र पहिलो गाना नै मेरो सफलता हासिल गर्न सफल भएको महसुस गरेको छु।
हजुर, सफलता पक्कै पनि। हजुर
त्यही भएर अहिले दोस्रो काम फेरि पनि मेरो पहिलो चन्द्रकुमारी मैले हाम्रो आदरणीय मित्र भन्नुपर्छ मैले, उहाँ हुनुहुन्छ मेलिना राईज्यू, उहाँसँग गाएको गीत हो र अहिले दोस्रो गाना पनि हाम्रो मेलिनाजीसँग नै तयारी गरिरहेको छु।
हजुर। ओके, यो त भयो हजुर कस्तो महसुस गर्दै हुनुहुन्छ है, यो हजुरको सङ्गीतको सफलताको कुरा पनि भयो। स्पेसल्ली यो रातमा भनौँ है, रातै छ हामीले यो भिडियो रेकर्ड गरिराख्दा, यो रातमा हामीसँग भिडियो बनाउँदै गर्दा अहिले कस्तो फिल गरिराख्नु भएको छ?
वास्तवमा म प्रोग्रामको लागि आएको काठमाडौँदेखि बसन्तपुरसम्म, होइन, लामो यात्रा, एकदम थकित भएर आराम गरिरहेको यो अवस्था थियो मेरो।
हजुर हजुर
प्रोग्राममा अब लगभग जाने बेला हुनु पनि लाग्यो। मैले त सोचेको पनि थिइनँ हजुर यहाँ आउनुहुन्छ अनि मसँग मेरो एउटा सानो इन्टरभ्यू लिनुहुन्छ भनेर।
हजुर
त्यो नसोचिरहेको कुरा चाहिँ अहिले म प्रति मेरो अगाडि आमुन्ने सामुन्ने प्रत्यक्ष रूपमा भर्खर मात्रै नि तत्कालीन रूपमा भेटिरहँदाखेरि एकदमै हतोत्साहित त छैन म, अलिकति के भने यसलाई म एकदम धेरै खुसी, मैले कुन खालको खुसी व्यक्त गरौँ त्यो मैले तपाईँलाई प्रकट गर्नै सकिरहेको छैन कि, किनभने नसोचेको म तपाईँ यहाँ आउनुहुन्छ भन्ने पनि थिएन।
हजुर।
म त एउटा प्रोग्रामको तयारी गरिरहेको थिएँ, अचानक आउनुभयो, इन्टरभ्यू लिनुभयो, एकदम धेरै खुसी लागिरहेको छ।
पक्कै पनि मलाई पनि हजुरसँग कुराकानी गर्न चाहिँ पहिलादेखि नै मन थियो। जबदेखि चन्द्रकुमारीको सफलता हजुरहरूको एकदमै धेरैजना यो गीतबाट पपुलर भइसक्नु भएको छ है, जस्तै हाम्रो सुमन योगी दाई हुनुभयो, मेलिना राईज्यूको कुरा नगरौँ, उहाँ पहिलादेखि नै एउटा डाइनामिक मान्छे पनि हुनुहुन्छ है, उहाँहरूको कुरै नगरौँ।
हजुर हजुर।
यो गीतका सङ्गीतकार, यो गीतलाई चाहिँ कसले रच्नु भएको वास्तवमा?
यो गीतका सङ्गीत शब्द रचना तथा सङ्गीतकार वरिष्ठ सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई बसन्त सापकोटा।
हजुर
उहाँका योभन्दा अगाडि दर्जनौँ सयौँ गीतहरू आफैमा हिट छन्। त्यस पछाडि यो चन्द्रकुमारी पनि उहाँकै शब्द तथा सङ्गीतमा हो, त्यो गीत पनि हिट हुन पुग्यो।
हजुर।
त्यही भएर एकदमै फेरि पनि मैले एउटा कुरा के पनि जानकारी गराउन चाहेँ भने त्यो चन्द्रकुमारीको सफलता सँगसँगै हामी चन्द्रकुमारी 2 ल्याउने तयारीमा पनि जुटिरहेका छौँ।
पक्कै पनि हजुरहरूलाई चन्द्रकुमारीलाई जस्तै चन्द्रकुमारी टूको लागि पनि सफलताको शुभकामना छ मन अनलाइन मिडियाको यो स्पेसल्ली गला सङ्कलन कार्यक्रमको तर्फबाट। अब चाहिँ हामी धेरै कुराकानी नगरौँ है, हजुरको यो चन्द्रकुमारी नै सुनौँ न, हजुरको यो नेचुरल भोइसमा।
ओके, ठिक छ। आज म यहाँ प्रोग्राममा आएको, प्रोग्रामको स्टेजमा जानुभन्दा अगाडि मैले तपाईँलाई सुनाउन पाएँ, एकदम खुसी छु।
मेरो सौभाग्यको कुरा पनि हो।
तपाईँको सौभाग्य भन्दा पनि मेरो सौभाग्यको कुरा हो कि तपाईँ यहाँ आएर मेरो एउटा सानो इन्टरभ्यू लिनुभयो। थोरै लाइन म यो गाएर सुनाउँछु, अहिले स्टेजमा गर्छु, स्टेजमा सँगै नाच्नुपर्छ है। ओके, धन्यवाद।
घरका हो नानी त्यही खोला पारी, नाम के हो नानी चन्द्रकुमारी। घरका हो नानी त्यही खोला पारी, नाम के हो नानी चन्द्रकुमारी। क्या मिठो बोली मान्छे नि राम्री छौ, नछेक बाटो खै मलाई जान देऊ, नछेक बाटो खै मलाई जान देऊ। Thank you.
एकदम गजब छ हजुरको भोइसै, गजब, एकदम डिप है।
हजुर, धन्यवाद।
यसको लागि चाहिँ के गर्नुपर्छ हामीले?
गीत सङ्गीतमा सबैभन्दा ठुलो कुरा त साधना, निरन्तरता, रियाज, यिनै कुराहरू पर्न आउँछन्।
हजुर
भगवान्ले एउटा कोही गीत गाउन चाहने व्यक्तिलाई स्वर दिनुभएको हुन्छ, तर त्यो स्वरलाई संरक्षण गर्न चाहिँ आफूले जान्नु पऱ्यो होइन।
हजुर।
संरक्षण गरेर त्यसलाई रियाज गर्ने, अनि सङ्गीत के हो सङ्गीत बुझ्ने, साधना के हो साधनालाई निरन्तरता दिने होइन, अनि सङ्गीतमा कसरी अगाडि बढ्ने भन्ने कुरा बिस्तारै ती भनेको बिस्तारै आउँदै जाने कुरा हुन्। सङ्गीत आफ्नो स्वरलाई खार्नको लागि चाहिँ तपाईँको आफूमा भएको साधना, आफूमा भएको रियाज नै एकदम धेरै महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि कुनै दिन म पनि गायक भयो भने चाहिँ यत्तिको चाहिँ गर्नेछु है त। अडियन्सहरूले नि वेट गर्दै गर्नु होला, कुनै दिन गीत गाउने एउटा भित्री रहर भएर नि यो प्रोग्राम गला सङ्कलन डिजाइन गरेको हो मैले चाहिँ है। हजुरलाई पनि जानकारी गराउन चाहेँ।
एकदम।
हामी अब धेरै लामो कुराकानी नगरौँ। हजुरको फर्स्ट जुन रेकर्ड भएको म्युजिक छ नि त्यो चाहिँ सुनौँ, त्यो बिना त हाम्रो प्रोग्रामै अपुरो हुन्छ फेरि।
हजुर। ए, मैले 2010मा म मलेसिया आइडल भएर जब म नेपाल आएँ, मैले पहिलो एल्बम निकालेको थिएँ धौलागिरी क्यासेट सेन्टरबाट पर्मिसनमा एल्बम निकालेको थिएँ, जुन गीत चाहिँ त्यतिखेर एफएमको जमाना थियो।
हजुर
हामीले गीत निकालिरहँदाखेरि एफएममा, पूर्वको एफएमहरूमा कुनै त्यस्तो एफएम थिएन होला जुन एफएमबाट मेरो दिनमा दुईचोटि तिनचोटि गाना नबजेको होस् है।
हजुर।
एकदम त्यतिखेरको त्यो मेरो गाना पनि एकदमै सुपर डुपर हिट हो। फरक यति थियो त्यतिखेर मिडियाहरू एकदम कम थिए होइन, क्यासेटको जमाना थियो अनि मिडियाहरू कम थिए, पोडकास्टको जमाना थिएन त्यतिखेर, ब्लगको जमाना थिएन, तपाईँको युट्युबमै पनि एकदम कम मात्रामा दर्शकहरूले हेर्नुहुन्थ्यो होइन।
क्यासेटको जमाना थियो भने
अनि अहिले त झन् टिकटकको कुरा आउँछ, त्यतिखेर टिकटक पनि थिएन, रिल्सहरू।
रिल्सको जमाना छ त्यसपछि।
अब तपाईँको त्यतिखेर मैले निकालेको पहिलो गीत यहाँलाई थोरै गाएर सुनाउन चाहन्छु। मलाई आशा छ सम्पूर्ण दर्शक महानुभावहरूले यो गीत पहिल्यै सुनिसक्नु भएको छ। आज फेरि म एकचोटि मेरो आफ्नै मुडबाट यहाँहरूलाई गाएर सुनाइदिन चाहन्छु। आफ्नै मान्छे टाढा भयो, कसलाई के भन्नु छ र, आफ्नै मान्छे टाढा भयो, कसलाई के भन्नु छ र। हिजोसम्म एउटै मुटु, आज किन पर पर हो, आज किन पर पर। आफ्नै मान्छे टाढा भयो, कसलाई के भन्नु छ र। Thank you.
हजुरलाई विशेष धन्यवाद सर है। हामीसँग धेरै समय छैन, 10 मिनट जतिको भिडियो पनि भइसक्यो है।
हजुर।
र आजको यो भिडियोमा चाहिँ यति नै गरौँ है। अर्को एपिसोड हामी कुनै दिन फेरि भेट भयो भने एकदम बसेर मजाले पोडकास्ट गर्नुपर्छ है। र अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई, यहाँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूलाई हिजोका दिनमा जसरी माया गरिदिनु भएको थियो र अहिले आएर मेरो कमब्याक, मेरो यो कमब्याकको पछाडिको चन्द्रकुमारीलाई जसरी माया गरिदिनु भयो, अब आउने गीतहरू, अब जुन गीत अब अहिले चाँडै नै भिडियो हुन गइरहेको छ, यो चन्द्रकुमारीमा जो मोडलले खेल्नुभएको छ उहाँ धनकुटाको छोरो हुनुहुन्छ सुमन योगीजी, उहाँप्रति पनि म एकदम धेरै आभारी छु, किनकि उहाँले मेरो यो गीतलाई प्रमोसन गर्नदेखि लिएर भिडियो बनाउनुदेखि लिएर होइन, एउटा गीतलाई राम्रो न्याय दिएर मोडल भएर एउटा राम्रो न्याय दिएर यो गीतलाई धेरै उच्चसम्म पुग्ने एउटा वातावरण बनाइदिनु भयो। दोस्रो गाना पनि उहाँबाट नै म मोडलिङ, उहाँकै मोडलिङमा म दोस्रो गाना निकाल्न गइरहेको छु। त्यो गीतलाई पनि यहाँहरूले यति नै धेरै माया गरिदिनुहुन्छ, जुन गीत यहाँलाई मैले अहिलेसम्म सुनाएकै छैन। मैले दोस्रो गीत चन्द्रकुमारी 2 भन्दा अगाडि त्यसको बिचमा एउटा नयाँ गीत आउँदैछ मेलिना राईज्यूसँग नै, त्यो गीत पनि मैले यहाँहरू दर्शक श्रोता माझहरू पनि मैले थोरै गाएर सुनाउन चाहन्छु है त।
हजुर।
जसको यसका शब्द सङ्गीतकार हुनुहुन्छ आदरणीय दाइ ताराप्रकाश लिम्बू र यसमा भोकल रहेको छ मेरो आफ्नो स्वयं र मेलिना राईज्यूको। मैले तिमीलाई ढाँटेर तिम्रो कुरा काटेर हाँस्ने पनि दिन आउला त, हाँस्ने पनि दिन आउला त, अन्तै माया साटेर माया अन्तै गाँसेर बाँच्ने पनि दिन आउला त, बाँच्ने पनि दिन आउला त। ओ माया सोना मिठा सपना बोना दुनियाँको कुरा नसुन, ओ माया सोना मिठा सपना बोना दुनियाँको कुरा नसुन। Thank you.
हजुरलाई विशेष धन्यवाद, हजुरको किम्ती समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। हाम्रो दर्शक भगवान रूपी दर्शकहरूलाई यो भिडियो कस्तो लाग्यो, हाम्रो कोसिसहरू कस्तो लाग्दैछ, कृपया कमेन्टमा जानकारी गराउनुहोला। यदि हाम्रो कोसिसहरू मन पर्दैछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको यो भिडियोबाट म प्रस्तोता भनौँ या प्रेजेन्टर खगेन्द्र अनुरागी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।
नमस्ते।